के अरे केही कुराहरू सुनौँ है। हुन त माथि पनि बोलिन्छ, बोल्न चाहिँ केही बेर एकछिनमा यहाँ पनि केही यसो भनिराखौँ भन्ने हो, थोरै मात्रै। हामी वृक्षारोपणमा जान्छौँ, फुल रोप्छौँ, विभिन्न बिरुवा रोप्छौँ, जे होस् होइन, जेको भए पनि बिरुवा रोप्छौँ। त्यो बिरुवा रोप्ने चाहिँ नि अभियान, यो माटो जोगाउने अभियान, वातावरण जोगाउने अभियान, प्रकृतिलाई जोगाउने अभियानमा चाहिँ हामी काम गर्छौँ। यो कुनै व्यक्ति अथवा कुनै तपाईँको चाहिँ नि समूहको लागि नभएर यो चाहिँ सारा धरानको लागि, वातावरण प्रकृतिको लागि हो भनेर हामीले बुझ्ने गर्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि यसमा सबैको दायित्व हो। प्रकृति भनेको हाम्रो घर हो भन्दा पनि हुन्छ, हामी बस्ने ठाउँ हो भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ। आज प्रकृतिको नाश भइरहेको कारणले गर्दा विभिन्न खालका रोग व्याधिको शिकार हामी बनिरहेका छौँ। सन्तुलन बिग्रेको छ है, वन्यजन्तु छैन, चराचुरुङ्गी छैन, केही पनि छैन पाखा भित्तामा। कहाँ गए त ती भन्दाखेरि लोप भएर गइसके। किन लोप भयो त भन्दाखेरि होइन, वनस्पति छैन, मान्छे मात्रै भयौँ। हाम्रै कारणले गर्दाखेरि प्रकृतिलाई होइन गाह्रो भइरहेको छ र प्रकृतिलाई गाह्रो हुनु भनेको हामी आफू पनि गाह्रो भई माग्नु हो। त्यसो भएको कारणले हामीले पनि बिरुवा रोप्ने हो। अब माथि पनि म केही कुरा चाहिँ भन्छु, अहिले चाहिँ यहाँहरूलाई सामान्य अब हामी बसमा चढ्छौँ, के के गर्छौँ भन्ने कुरा, बस चढ्छौँ, तलबाट नै आउँछ, उताबाट नै आउँछ होला, माथि भेला भएर हामी जाने हो होइन। यहाँहरू सबैलाई पुरा समय नै बसिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु। कति चाहिँ जाने, एकछिन 15 मिनट बसेर आइहाल्ने भन्ने किसिमले पनि हामी गइरहेको हुन्छौँ, सबै त होइन केही त्यस्तो छ। र के अरे केही आर्थिक सहयोगहरू पनि यहाँहरूले लिएर आउनुभएको रहेछ, ती कुराहरूलाई त्यहाँ हाम्रो दाइले लेखेर लिनुहुन्छ, उहाँले पनि धन्यवाद दिनुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद छ। अब यो हाम्रो श्रमदानको अभियान अत्यन्तै राम्रो अभियान छ। हामीले कोका खोलामा पाइप ल्यायौँ, त्यहाँबाट त्यतिखेर पाइप दिनेको घुइँचो थियो, अहिले बिरुवा रोप्दैछौँ, बिरुवा दिनेको घुइँचो छ। सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु है। सब डिभिजन वन कार्यालय तिनकुने, जिल्ला वन कार्यालय सुनसरी, जिल्ला वन कार्यालय मोरङ, सब डिभिजन कार्यालय तपाईँको चाहिँ नि मोरङको है लगायतका सबै तपाईँको सरकारी सङ्घ संस्था, सरकारी निकायलाई पनि धन्यवाद छ बिरुवा दिनुभएकोमा। सङ्घ संस्थाले पनि बिरुवा थुप्रै लिएर आउनुभएको छ, तपाईँहरूलाई पनि धन्यवाद छ। र व्यक्तिले पनि यहाँनिर बिरुवा बोकेर पनि आइराखेको देख्दैछु, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीले रोपेका बिरुवाहरूलाई संरक्षण हामीले नै दिनुपर्छ। हाम्रो देश बचाउने हामीले नै हो, अरूले बचाइदिँदैन भने जस्तो हाम्रो बिरुवालाई संरक्षण गर्नुपर्छ। त्यो संरक्षणको लागि पनि तपाईँ हामी होइन तयार रहौँ। त्यो संरक्षणको लागि पनि अब विभिन्न मान्छेहरू हामीले चाहिँ एपोइन्ट गर्नुपर्ने हुन्छ। यतिखेर हामीले हाम्रो श्रम संस्कृति पार्क सर्दो खर्दो निशाने लगायतका क्षेत्रमा जुन हामीले निर्माण गरेको पार्कमा 10 जना मान्छे राखेको छौँ, 10 जना है। किन राखेको छौँ त भन्दाखेरि अब अहिले त रोप्छौँ, आउँछौँ, सबैलाई लहर लाग्छ है, पछि चैत वैशाखमा त पानी हाल्नु पर्यो, बाख्रा पाल्ने चलन पनि छ, गोठाला पनि गर्नु पर्यो। बडो शास्तिका साथ, बडो दुःखका साथ हामीले अहिले देख्ने त्यो श्रम संस्कृति पार्क अन्नपूर्ण मकालु क्षेत्रहरू होइन, त्यहाँ विभिन्न क्षेत्रको नाम दिएको छ। त्यो क्षेत्रमा रहेका ती बिरुवाहरू बचाउनलाई बडो शास्ति खेप्नु परेको छ। नगर प्रहरीले पनि थुप्रै काम गर्नुभएको छ साथीहरूले है। र यो बिरुवा रोपेर मात्रै पनि हुँदैन, यसलाई हुर्काउनु पर्ने ठुलो छ। जस्तै हामीले पनि बच्चा जन्माएर मात्रै भएन होइन, त्यसलाई खान दिनु पर्यो, लाउन दिनु पर्यो, शिक्षा दिनु पर्यो, दीक्षा दिनु पर्यो, त्यसलाई मान्छे बनाउनलाई कति सकस पर्छ। त्यस्तै नै बिरुवा पनि रोपेर त्यतिकै छोडेर पनि हुँदैन, त्यसलाई संरक्षणको पाटो पनि चाहिन्छ। र त्यसको लागि पनि हामीले चाहिँ नि सहयोगहरू गर्नुपर्ने हुन्छ र सहयोगहरू आइ नै रहेको पनि छ। हामीले भूमिका दुःखहरू हामीले गरिरहेका छौँ, सबै मिलेर यो धरती बचाउने हो। र यो भन्न चाहन्छु। अहिले यति भनौँ, मासतिर पनि छ थुप्रो, अब भाषण पनि अलिअलि गर्नै पर्छ, काम पनि गर्नै पर्छ होइन। हामी माथि जान्छौँ र कहाँनिर के गर्ने भन्ने कुरा म देखाउनेछु यहाँहरू सबैलाई।
धन्यवाद छ। ल बसमा चढौँ, कोही गाडीमा चढौँ, के केमा चढ्ने हो होइन, स्कुटी मोटरसाइकल के के छ मा चढेर हामी जान्छौँ र पेट्रोल पम्पमा भेला हुन्छौँ। त्यहाँ एकछिन भेला भएर त्यहाँबाट फाइनल भेला भएर हामी जान्छौँ। धन्यवाद छ।
हामी चाहिँ यो श्रम अभियानमा चाहिँ भेडेटार जान लागिरहेका छौँ। हामी भेडेटारतर्फ हिँडिरहेका छौँ भने यो श्रम अभियानमा चाहिँ झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूबाट आउनुभएको छ सबैलाई। हामी चाहिँ यो श्रमदानको लागि यो भेडेटार क्षेत्रमा जानको लागि चाहिँ बसमा चढ्ने क्रम जारी नै छ। यता बसहरू पनि तयारी छन् भने यतातिर सङ्ख्या राम्रै छ। चार पाँच ठाउँबाट चाहिँ यता धरान 13बाट, धरान 15बाट लगायतका ठाउँहरूबाट चाहिँ श्रमदाताहरू चाहिँ भेला हुने क्रम जारी छ। यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी धरान सुनसरीबाट जम्मा भएको हुल हो यो। यहाँ चाहिँ उत्साहजनक रूपमा चाहिँ हामी जान लागिरहेका छौँ।
अरू गाडी त खै गएन, हाम्रो गाडीले मात्र लोड गरियो।